कान्तिपुर डायरीका साथमा म तारा। सरकारले सम्बन्ध थप सुमधुर बनाउन दुईजना उपप्रधानमन्त्रीलाई छिमेकी मुलुक भारत र चीनको भ्रमणमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतको रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई भारत र उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरालाई चीन पठाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले जानकारी दिनुभयो। दुई उपप्रधानमन्त्रीको नेतृत्वमा एक एकजना सचिव र सहसचिव पनि उच्चस्तरीय टोलीमा सहभागी हुनेछन्। प्रधानमन्त्रीको विशेष दूतका रूपमा भारत र चीन जाने उपप्रधानमन्त्री नेतृत्वको टोलीले चीन र भारतसँगको सम्बन्ध थप सुधारका साथै दुई देशबाट उच्चस्तरीय राजनैतिक भ्रमण गराउन समेत विशेष पहल गर्नेछ। चिनिया राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणको माहौल बनाउन र भारतका राष्ट्रपतिको पनि भ्रमण गराउने पहल स्वरूप सरकारले उपप्रधानमन्त्री द्वयलाई पठाउने निर्णय गरेको हो। भ्रमणको मिति भने खुलाइएको छैन। उपप्रधानमन्त्री द्वय निधि र महरा उच्चस्तरीय टोलीको नेतृत्व गर्दै छिट्टै त्यसतर्फ जाने मन्त्री लेखकले बताउनुभयो। यस्तै सरकारले कालोबजारी महँगी नियन्त्रणका लागि विशेष पहल गर्न गृह र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। राजधानीको भ्रिकुटी मण्डप स्थित सभा हलसँगको सम्झौता सकिएपछि कंग्रेसको भातृ संगठन नेविसंघको 11औं महाधिवेशन अन्तर्गतका बाँकी कार्यक्रम प्रभावित भएका छन्। गत आइतबार उद्घाटन भए पनि प्रतिनिधि विवाद साम्य नहुँदा 3 दिन रोकिएको महाधिवेशनमा आजबाट बन्द सत्र शुरू हुने भनिए पनि कार्यक्रम स्थल अभावमा सम्भावना कम रहेको नेताहरूले बताएका छन्। नेवी संघले भ्रिकुटी मण्डपको सभा हल गत आइतबारदेखि 3 दिनका लागि बुक गरे पनि थप एक दिनसहित हिजोबाट सम्झौता सकिएपछि बन्द सत्र तथा निर्वाचन कार्यक्रम अघि बढाउने समस्या देखिएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेवी संघका एक नेताले भने सभा हलको अभावमा बन्द सत्र हुने सम्भावना अत्यन्त न्यून छ। यसैबीच नेवी संघले ललितपुरको सानेपा स्थित माओ पार्टी कंग्रेसको केन्द्रीय कार्यालयमा आजबाट निर्वाचन प्रक्रिया शुरू गर्ने तयारी गरेको छ। आज मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने, भोलि शुक्रबार मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा शनिबार निर्वाचन गर्ने तयारी नेवी संघको छ। महोत्तरीमा खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। बसबिट्टी नौकी 1.5 वर्षीय दरक्सा नुरीको जंगा खोलाले बगाएर मृत्यु भएको प्रहरीले जनाएको छ। वर्षाले खोलामा पानीको बहाव बढेपछि जोखिम बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वदेशमा उत्पादन नहुने र वर्षेनी माग बढ्दै गएको पुरूष गर्भनिरोध साधन कण्डम आयात गर्दा तथा आर्थिक वर्षमा ठूलो रकम विदेशिएको छ। वीरगंज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्र यो नाका हुँदै 33,50,17,000 रूपियाँ बराबरको 4,03,295 किलो विभिन्न ब्राण्डका कण्डम आयात भएका छन्। अघिल्लो आर्थिक वर्षमा पनि 31 करोड़ रूपियाँको कण्डम आयात भएको थियो। मुलुकका अन्य नाकाबाट पनि ठूलो परिमाणमा कण्डम आयात हुने गरेको छ। वीरगंज नाकाबाट बढ़ीजसो भारत र चीनबाट कण्डम आयात हुने गरेको छ। कण्डममा भन्सार छूट दिएकाले पनि आयात प्रोत्साहित भएको वीरगंज भन्सारका प्रवक्ता लोकराज पन्तको भनाइ छ। बझाङका विभिन्न क्षेत्रमा सयौं रोपनीमा लगाइएको धान बाली रोगका कारण सुकेर नष्ट हुन थालेपछि जाँचका लागि विज्ञ टोली पुगेको छ। कान्तिपुर समाचारमा प्रकाशित भएपछि रोग पत्ता लगाउन विज्ञको टोली बझाङ पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। क्षेत्रीय कृषि निर्देशनालय दिपालका वरिष्ठ बाली संरक्षण अधिकृत नवीन शर्मा र क्षेत्रीय बाली संरक्षण प्रयोगशाला सुन्दरपुरका बाली रोग प्राविधिक गणेश प्रसाद यादव सहितको टोलीले रोग प्रभावित क्षेत्रको निरीक्षण गरी कारण पत्ता लगाउने जनाएको छ। पहिचान हुन नसकेको रोगबाट स्थानीय जातको धान प्रभावित भएको तथा प्रभावित क्षेत्रमा सूक्ष्म पोषक तत्व नाइट्रोजन र जिंकको पनि कमी देखिएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।